साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी फेरि पनि उपस्थित भइसकेका छौँ र आज मार्केटमा एकदमै राम्रो पर्फर्मेन्स देखियो। मार्केट एउटा धमाकेदार वृद्धि पनि देखियो आज मार्केटमा, हैन। अब ओभरअलमा मार्केट अहिले हेर्नुहुन्छ भने लगभग 2877 को रेन्जमा आएर मार्केटले क्लोजिङ दिँदाखेरि लगभग 64 अङ्कको मार्केट वृद्धि छ र टर्नओभर हेर्नुहुन्छ भने पनि लगभग 20 अर्बभन्दा माथिको टर्नओभर आइराखेको छ। भनेपछि मार्केटले एउटा बुलिस छनक चाहिँ दिएको छ, मार्केटले एउटा बुलिस भाइब चाहिँ दिएको छ। हामीले यहाँभन्दा पहिलाको भिडियोहरूमा पनि भनेका थियौँ, तपाईँहरूले धैर्यता राख्नुपर्छ, धैर्यता राख्नुपर्छ। जो जोजना साथीहरूले धैर्यताका साथ आफ्नो स्टकहरू होल्ड गर्नुभएको थियो, पक्कै पनि आज त्यसको नतिजा चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ। मार्केट एउटा बुलिस लयमा चाहिँ देखिएको छ र अहिले 2877मा आएर मार्केटले क्लोजिङ दिएको छ। अब आजको ओभरअल मार्केट के कसो भयो त्यसको बारेमा हामी हेरौँ। त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्ट्सको पनि म रिप्लाई गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र नयाँ साथीहरू जो जसले हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। रेगुलर हामी तपाईँहरूलाई बेलुका 8 बजे दैनिक एनालाइसिसको भिडियोहरू प्रोभाइड गर्नेछौँ। त्यस कारणले गर्दा तपाईँहरूले सब्सक्राइब गरेर बेल आइकनलाई चाहिँ अन गर्नुहोला है त। अब तपाईँले हेर्नुहुन्छ भने यहाँनिर अब नेप्सेमा हेर्नुहुन्छ भने नेप्से इन्डेक्स आज 2877मा क्लोजिङ छ, 64 अङ्कको वृद्धि, लगभग 2.29% को वृद्धि छ भने खोलेबाट मार्केट स्मुथ तरिकाले अगाडि बढेको छ, हैन। बुलिस ट्रेन्डमा higher high higher low higher high higher लोमै market चाहिँ अप ट्रेन्डतिर लागेको देखिन्छ। र आज हेर्नुहुन्छ भने टप गेनर स्टकमा आइपिओबाट लिस्टेड भएका स्टक त भइ नै हाल्यो, जस्तै त्यहाँभन्दा अगाडि एउटा सिओआरबिएलले पनि सर्किट लाग्यो, अनि त्यस पछाडि सालपा त भइ नै हाल्यो, आरएसएमएल भइहाल्यो, एसओएचएल पनि भइहाल्यो, अनि एचएफआइएन पनि भइहाल्यो। त्योभन्दा अरू स्टकहरूमा पनि लगभग आज धेरै जसो स्टकहरू जस्तै तपाईँले हेर्नुहुन्छ भने एसजेसिएलमा हेर्नुहोस्, अपरमा हेर्नुहोस्, होइन, एनआइसिएमा हेर्नुहोस्, सिजेडबिएल, एमबिएलमा, यिनीहरूमा पनि राम्रो वृद्धि देखिएको छ। र आज विशेष के छ त मार्केटमा भन्दा आज विशेष गरेर सेक्टर अहिले म तपाईँलाई हेर्छु, सेक्टरमा चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ राम्रो मुभ देखिएको छ, यसलाई हामी पोजिटिभ रूपमा लिन सक्छौँ। आज टर्नओभरमा हेर्नुहुन्छ भने एनजिपिएलमा सबैभन्दा राम्रो टर्नओभर, एनएचपिसीमा टर्नओभर, रिडी, एकेजेसिएल र अप्पर भनेपछि टप टर्नओभर भएका स्टकहरू पाँचवटा स्टकमा सबै हाइड्रो पावर नै देखिन्छ। त्यस कारणले हाइड्रो पावर र प्लस आज सहयोग केले पनि गर्यो, कमर्सियल ब्याङ्कले पनि सहयोग गरेको देखिन्छ। र ओभरअल नेप्सेको टर्नओभर हेर्नुहुन्छ भने 21 अर्बभन्दा माथितिरको टर्नओभर चाहिँ आज मार्केटमा देखियो हेर्नुहोस्, होइन, 21 अर्ब समथिङको टर्नओभर। अस्ति त्यो तपाईँको चुनाव पछाडि जुन मार्केट हल्ट भइसके पछाडिको भोलिपल्टको मार्केटमा जस्तो टर्नओभर देखिएको थियो त्यस्तै टर्नओभर चाहिँ आजको मार्केटले देखाएको छ। मार्केट एकदमै बुलिस ट्रेन्डमा चाहिँ देखिएको छ है। र आज सेक्टरमा तपाईँले हेर्नुहुन्छ भने सेक्टर अनुसार हेर्नुहुन्छ भने के देखियो त भन्दा सेक्टरमा हेर्नुहुन्छ भने ब्याङ्किङ इन्डेक्स 3% भन्दा माथिको बढेको छ, डेभलपमेन्ट ब्याङ्क पनि लगभग 4% जस्तो बढेको छ, फाइनेन्स बढ्यो, सबै सेक्टरहरू बढेको छ। सबैभन्दा राम्रो बढेको सेक्टर भनेको दुईटा सेक्टर, ब्याङ्किङ र डेभलपमेन्ट ब्याङ्क आज चाहिँ एकदमै राम्रो बढ्न सफल। सबैभन्दा राम्रो डेभलपमेन्ट ब्याङ्क र त्यस पछाडि ब्याङ्किङ इन्डेक्स चाहिँ बढेको छ र त्यस्तै अर्को लाइफ इन्सुरेन्स पनि राम्रै बढेको छ। अरू सबै सेक्टरहरूमा चाहिँ हरियाली नै देखिन्छ है। अब ओभरअलमा मार्केटको कुराहरू गरौँ, नेप्से के कस्तो भयो, अनि त्यस पछाडि तपाईँहरूको स्टकको पनि एनालाइसिस चाहिँ म गर्नेछु। अन्तिमसम्म हेर्ने सुन्ने प्रयास गर्नुहोला है त। र अहिले बोलिन्जर ब्यान्ड हेर्नुहुन्छ भने लगभग अप्पर ब्यान्डको साइडतिर आएको छ। पहिला जुन अब त्यो ऊ पछाडि हल्ट मार्केट हल्ट भइसके पछाडिको जुन क्यान्डल छ नि मार्केट हल्टेड हुँदाको हो, त्यो क्यान्डलसम्म आज मार्केटले क्लोजिङ दिएको छ, 2877मा आएर क्लोजिङ दिएको छ होइन। ल हेर्नुहोस्, टर्नओभर हेर्नुहुन्छ भने पनि टर्नओभर एकदमै राम्रो टर्नओभर, 21 अर्बको टर्नओभर आएको छ। टर्नओभर पनि एकदमै राम्रो देखिन्छ। यसले ओभरअलमा मार्केटले एउटा बुलिस ट्रेन्डमा चाहिँ देखिन्छ है। अब अरू उसबाट पनि म तपाईँहरूलाई एनालाइसिस गर्छु, भिडियो अन्तिमसम्म चाहिँ तपाईँहरू रहँदै गर्नुहोला है त। ल हेर्नुहोस्, अब त्यस पछाडि अब यहाँबाट हेर्नुहुन्छ भने पिभोटबाट हेर्नुहुन्छ भने जुन आर थ्रीको पहिलाको रेजिस्टेन्स थियो त्यसलाई पनि ब्रेक गरेर मार्केट चाहिँ माथि गएको छ। अब पहिलो रेजिस्टेन्स भनेको लगभग 2890तिर एउटा के को रेजिस्टेन्स छ, 2890तिर चाहिँ एउटा सामान्य रेजिस्टेन्स छ, त्यसलाई पनि ब्रेक गर्यो भने अनि हामी 2950 3000को टार्गेटतिर चाहिँ हामी पुग्न सक्छौँ। ओभरअलमा मार्केट एकदमै बुलिस ट्रेन्डमा चाहिँ देखिसकेको छ। र आरएसआई पनि हेर्नुहुन्छ भने 68को रेन्जमा छ आरएसआई। आरएसआईले पनि हामी बुलिस छौँ भनेर बताउन सकिन्छ। र म्याक्डीले पनि पहिला बाई सिग्नल दिएको, स्टिल त्यो बाई सिग्नल चाहिँ भ्यालिड छ। भनेपछि ओभरअलमा नेप्से इन्डेक्स हेर्नुहुन्छ भने एकदमै राम्रो बुलिस ट्रेन्डमा देखिएको छ। अब तपाईँले यहाँबाट हेर्नुहुन्छ भने पहिलो अब हाम्रो रेजिस्टेन्स एरिया भनेको कहाँ हुन्छ त भन्दा 2900को एरिया हुन्छ होइन। अनि त्यसलाई पनि ब्रेक गरेर गयो भने बल्ल हामी कहाँ पुग्छौँ त भन्दा 3080को रेन्जमा पुग्छौँ होइन। त्यस कारणले अब पहिलो टार्गेट भनेको हाम्रो 2900को टार्गेट हुन्छ होइन, जुन नजिकै पनि छ, त्यति धेरै टाढा पनि छैन। 2900को टार्गेट चाहिँ मिट गरे पछाडि अनि त्यसबाट केही सामान्य करेक्सन दियो भने त्यो करेक्सन पुरा गरेर फेरि मार्केट गयो भने 3080 अनि त्यस पछाडि 3200तिरको हामी टार्गेटहरू राख्न सक्छौँ। र यो बुल मार्केटमा तपाईँहरू पनि हामीसँग अनलाइन क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ, हामीसँगै ग्रुपमा रहेर के किन्ने के बेच्ने सबै कुराहरू अपडेटेड चाहनुहुन्छ भने तपाईँहरूले यो वाट्सएप नम्बरमा डाइरेक्टली हामीलाई म्यासेज गरेर डिटेल जानकारी लिन सक्नुहुन्छ अनलाइन क्लास अनि ग्रुपको बारेमा। अब तपाईँहरूले पनि अब पहिल्यै फसेर बस्नु भएको छ अथवा भर्खरै स्टार्ट गर्दै हुनुहुन्छ, अब एउटा राम्रो ग्रुपसँग बसेर कार्य गर्छु, ट्रेडिङ गर्छु, सिक्छु भन्ने चाहनुहुन्छ भने हाम्रो अनलाइन क्लास पनि बेलुका 8 बजे हुन्छ। तपाईँहरू क्लास जोइन गरेर यो ट्रेडिङ ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। अथवा मेरो यो पर्सनल फेसबुक तपाईँले स्क्रिनमा देख्नु भएको छ, सङ्कल्प ढकालमा पनि तपाईँहरूले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ है त। अब ओभरअलमा हेर्दा मार्केट एकदमै राम्रो प्याटर्नमा देखिएको छ होइन। यसमा नेप्सेको आधारलाई एनालाइसिस गर्ने हो भने नेप्सेमा चाहिँ एउटा बुलिस छनक देखिएको छ, मैले अघि नै पनि भनिहालेँ। र विशेष गरेर आजको सबैभन्दा राम्रो पक्ष हाइड्रो त छँदैछ, कमर्सियल ब्याङ्क पनि आज राम्रो बढ्यो, डेभलपमेन्ट ब्याङ्क पनि राम्रो बढ्यो, यी स्टकहरूमा पनि राम्रो पर्फर्मेन्स आज देखिएसँगै मार्केटमा एकदमै माहौल तातेर आएको छ। अब नयाँ सरकार पनि लगभग अर्को हप्ता नयाँ सरकार बन्दैछ होइन, एउटा बलियो स्थायी सरकार बन्ने भए पछाडि लगानीकर्ताहरूमा एउटा कन्फिडेन्सको लेभल चाहिँ बिल्ड भएको देखिन्छ, एकदम राम्रो कन्फिडेन्स चाहिँ लगानीकर्ताहरूमा देखिन्छ है त। ल, अब त्यस पछाडि म तपाईँहरूको स्टकको बारेमा पनि कुरा गर्छु। सबभन्दा पहिला आज ब्याङ्किङलाई एकचोटि हेरौँ है त। ब्याङ्किङ इन्डेक्सलाई धेरै भएको छ हामीले नहेरेको, त्यस कारणले आज ब्याङ्किङ इन्डेक्सलाई एकचोटि हेरौँ है त। अब ब्याङ्किङमा पनि हेर्नुहुन्छ भने राम्रो टर्नओभर, पहिला पहिला ब्याङ्क बढ्दा खासै टर्नओभर थिएन, अहिले चाहिँ टर्नओभर राम्रो आएको छ होइन। लगभग तपाईँले हेर्नुहुन्छ भने टर्नओभर पहिलाको भन्दा चाहिँ टर्नओभर राम्रो पनि आएको छ। 1500 तपाईँको 23मा आएर क्लोजिङ दिएको छ। अब यसको नजिकैको रेजिस्टेन्स पनि 1570सम्मको ब्याङ्किङको रेजिस्टेन्स छ, त्यसलाई पनि ब्रेक गरेर गयो भने ब्याङ्किङमा पनि एउटा राम्रो खालको बुलिस ट्रेन्ड चाहिँ हामी देख्न सक्छौँ। अब आज हेर्नुहुन्छ भने ब्याङ्किङमा कस्ता ब्याङ्कहरू बढे भनेर हामीले हेर्नुपर्छ भने अब सबैभन्दा राम्रो बढेको चाहिँ आज एनआइसी एसिया बढ्यो, जुन एकदमै तल्लो रेन्जमा थियो। अनि त्यस पछाडि लो प्राइसको जुन 220-30को रेन्जको प्राइसको स्टकहरू जस्तै सिजेडबिआइएल, एमबिएल, केबिएल, एनआइएमबी यिनीहरू स्टकहरू बढेका छन् भने टर्नओभरमा पनि हेर्नुहुन्छ भने अब सबैभन्दा राम्रो टर्नओभर केमा आयो? केबिएलमा आयो, अनि प्रभु ब्याङ्कमा आयो, एनआइएमबीमा आयो, यिनीहरूमा चाहिँ राम्रो टर्नओभर। आज केबिएलमा त 23 लाख किता कारोबार भएको छ, प्रभु ब्याङ्कमा 11 लाख किता कारोबार भएको छ। यो लो प्राइसको स्टकहरू चाहिँ एकुमुलेसन चाहिँ राम्रो देखिएको छ अहिले टर्नओभरमा हेर्नुहुन्छ। त्यस्तै आज डेभलपमेन्ट ब्याङ्कमा पनि हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कमा पनि कस्ता स्टक बढे एकचोटि हेरौँ। जस्तै अब यो 10%ले सर्किट हानेको दुईवटा स्टक जुन सालपा भइ नै हाल्यो आइपिओबाट लिस्टेड भएको, अनि सिओआरबिएल पनि भयो र अरू जिआरडिबिएल यिनीहरूमा पनि राम्रो बढेको छ भने सबैभन्दा धेरै कारोबार भनेको जेबिबिएल, एलबिबिएलमा। जेबिबिएलमा त तपाईँले हेर्नुहुन्छ भने लगभग लगभग 39,04,005 किताको कारोबार भएको छ। त्यस्तै अर्को एलबिबिएलमा हेर्नुहुन्छ भने 24 लाख किता कारोबार भएको छ, मुक्तिनाथमा 20 लाख किताको, एमएलबिएलमा 19 लाख किता, एचडिबिएलमा हेर्नु 17 लाख, भनेपछि राम्रो भोल्युममा चाहिँ कारोबार चाहिँ अझ डेभलपमेन्ट ब्याङ्कमा देखिन्छ। राम्रो किताहरू चाहिँ ठुलो स्मार्ट मनीले चाहिँ बाइङ गरेको चाहिँ डेभलपमेन्ट ब्याङ्क देखिन्छ। डेभलपमेन्ट ब्याङ्क एकदमै राम्रो बुलिस ट्रेन्डमा देखिएको छ है त। र अब म तपाईँहरूको स्टकको बारेमै जानकारी दिन्छु। धेरैजना साथीहरूले कमेन्ट्स पनि गर्नुभएको थियो। तपाईँहरूको कुनै पनि स्टकको जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोस्। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हिजो जो जो साथीहरूले कमेन्ट्स गर्नुभएको थियो तपाईँहरूको कमेन्ट्सको रिप्लाई यो भिडियोमा प्राप्त हुन्छ। र आज जो जो साथीहरूले कमेन्ट्स गर्नुहुन्छ, आज साताको अन्तिम दिन हो, भोलिको भिडियोमा म तपाईँहरूलाई त्यसको एनालाइसिस गर्नेछु र कुन सेक्टरको एनालाइसिस गर्दा तपाईँलाई ठिक लाग्छ त्यो सेक्टरको पनि कमेन्ट गर्नुहोला, म त्यो सेक्टरको बारेमा पनि एनालाइसिस गर्नेछु है। भोलि हाम्रो सेक्टर एनालाइसिसको भिडियो हुनेछ। तपाईँहरूलाई यहाँभन्दा अगाडि मैले हाइड्रोहरूमा राम्रो माहौल छ है भनेको थिएँ, कतिपय साथीहरूले रेगुलर हेर्ने साथीहरूले त्यो कुराहरू पनि नोटेड गर्नुभएको होला होइन। अब फेरि अब कुन सेक्टरको एनालाइसिस गर्ने तपाईँहरूले कमेन्ट गर्नुहोला है त साथीहरू। एसएचएचएल भन्नुभएको छ है साथीहरूले, एसएचएचएल हेरौँ है त, हेर्नुहोस् है त एसएचएचएलमा के छ। अब एसएचएचएलमा पनि राम्रै ट्रेन्डमा छ। अबको तत्कालको टार्गेट भनेको 250 हो। यो पनि एकदमै बुलिस ट्रेन्डमा छ, टर्नओभरहरू राम्रै आएको छ, ग्याप अपमै ओपनिङ भएर पनि माथितिरै क्लोजिङ छ भनेपछि यसमा राम्रै खालको माहौल चाहिँ देखिएको छ। पिएचसिएल भन्नुभएको छ है, पिएचसिएल। र तपाईँहरूले पनि कमेन्ट्स गर्दा एउटा कमेन्टमा एउटा स्टकको नाम लेख्नुहोस्, बरु दुई तिनवटा कमेन्ट गर्नुहोस्, केही छैन, तर सिङ्गल कमेन्ट गर्दै जानु होला साथीहरू है। र भिडियोलाई पनि लाइक गर्न नबिर्सनु होला। अहिले पिएचसिएलमा पनि एउटा राम्रो खालको हायर हाईको ट्रेन्ड देखिएको छ, 345मा छ। फर्स्ट टार्गेट भनेको यसको 350 हो, सेकेन्ड टार्गेट भनेको लगभग 380तिरको टार्गेट चाहिँ राख्न सकिन्छ है। जिएलएच भन्नुभएको छ अर्को साथीले, जिएलएच। अब जिएलएचमा पनि हेर्नुहुन्छ भने माथिल्लो जोनमा यसको रेजिस्टेन्स जोन चाहिँ 315 थियो, त्यहाँ आएर केही रेजिस्टेन्स लियो। अबको टार्गेट भनेको तपाईँको 330, सर्ट टर्म सेलिङ टार्गेट भनेको तपाईँले 330लाई चाहिँ हेर्न सक्नुहुन्छ है साथीहरू। अब एनजिपिएल भन्नुभएको छ है, एनजिपिएल। अब एनजिपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा राम्रै ट्रेन्डमा छ एनजिपिएल। लगभग अब फर्स्ट सेलिङ टार्गेट भनेको 480 हो, त्यसलाई पनि ब्रेक गरेर गयो भने 500सम्मको टार्गेट चाहिँ एनजिपिएलमा राख्न सकिन्छ। युएसएचइसी भन्नुभएको छ है, युएसएचइसी। अब युएसएचइसी हेर्नुहुन्छ भने अप्पर सोलो हाइड्रोमा हेर्नुहुन्छ भने अहिले कतिमा छ, 525को रेन्जमा छ होइन। अब यहाँबाट बढेर गयो भने फर्स्ट टार्गेट भनेको 550 र सेकेन्ड टार्गेट भनेको 575तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। एलइसी वरुण सर भन्नुभएको छ, एलइसी हेरौँ है त। अब एलइसीमा पनि राम्रै ट्रेन्डमा छ, अब अहिले 265को जोनमा छ। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 280तिरको टार्गेट चाहिँ एलइसीमा राख्न सकिन्छ है। साहस भन्नुभएको छ है त, साहस हाइड्रो हेरौँ है त, साहस ऊर्जालाई हेरौँ। साहस ऊर्जामा पनि राम्रै छ, अब राम्रै ट्रेन्ड छ, अब फन्डामेन्टल राम्रो प्लस हाई क्याप भए पनि फन्डामेन्टल राम्रो स्टक हो। अब सर्ट टर्म टार्गेट भनेको 635 र सेकेन्ड टार्गेट तपाईँले हेर्नुहुन्छ भने लगभग 650तिरको टार्गेट चाहिँ एलइसीमा राख्न सक्नु, साहसमा राख्न सक्नुहुन्छ है। एमकेएससी भन्नुभएको छ, एमकेएससी हेर्नु है त, एमकेएससी हेर्नु है त। अब एमकेएससीमा हेर्नुहुन्छ भने के छ त भन्दा 361को रेन्जमा छ एमकेएससी होइन। अब यहाँबाट बढ्यो भने सर्ट टर्म टार्गेट भनेको 390सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। एनटिसी डिटेलमा सर भन्नुभएको छ, एनटिसी है, एनटिसी। अब मार्केट यो टर्नओभरहरू राम्रो आएर बढ्दाखेरि चाहिँ यी हाई क्याप स्टकहरू पनि राम्रै बढ्छ, आत्तिनु पर्दैन। एनटिसीमा पनि राम्रै देखिएको छ, आज 1%ले बढ्यो। अब यहाँबाट बढेर गयो भने लगभग फर्स्ट टार्गेट भनेको 910 र सेकेन्ड टार्गेट भनेको 930 प्लसको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। अपी भन्नुभएको छ है, अपी हेरौँ है त। अब अपीमा पनि अहिले हेर्नुहुन्छ भने 344को रेन्जमा छ अपी होइन, राम्रै ट्रेन्डमा छ। अबको टार्गेट भनेको 360तिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। अप्पर पनि भन्नुभएको छ है, अप्पर हेर्नु है त। अब अपरमा हेर्नुहुन्छ भने राम्रै फेरि यो रेजिस्टेन्स जोनलाई पनि ब्रेक गरेर माथि गएको छ, 235तिर आएको छ। अबको टार्गेट्स एरिया भनेको 250तिरको टार्गेट चाहिँ अपरमा पनि राख्न सक्नुहुन्छ है। ल एसएमएचएल फर बाइङ टार्गेट भन्नुभएको छ, एसएमएचएल है। अब एसएमएचएलमा बाइङ गर्ने हो त यो रेन्जको बाइङ ठिकै नै हो होइन। अब यहाँनिर बाई गरी स्टप लस राखेर बाईको लागि हेर्न सक्नुहुन्छ। अब यहाँ बाई गर्ने हो भने सेलिङ टार्गेट भनेको 590देखि 600को टार्गेट राख्न सक्नुहुन्छ है।
बिएचएल किन्दा के होला सर, मधु फ्रम चाबाहिल भन्नुभएको छ। बिएचएल हेरौँ है त, बिएचएल। अब बिएचएलमा पनि अहिले के छ त भन्दा 257को रेन्जमा छ बिएचएल होइन। अब किन्नलाई अलिकति जोखिम त हुन्छ, रिस्क त हुन्छ होइन, एकदम स्टेटली बढेर गएको छ नि त, त्यो कारणले गर्दा तैपनि अब अलिकति रिस्क लिन्छु भन्नुहुन्छ भने स्टप लस राखेर ट्रेड लिन पनि सकिन्छ, नसकिने चाहिँ छैन है। बन्दीपुर भन्नुभएको छ है साथीहरूले। अब बन्दीपुरमा पनि बिस्तारै बिस्तारै केही रिकभरी हुन खोज्दैछ। अब 943को रेन्जमा छ। अब यसमा आज अरू सेक्टरहरू बढेको कारणले यो सेक्टर नबढेको हो, आत्तिनु पर्दैन। सर्ट टर्म टार्गेट भनेको 990 र त्यस पछाडिको टार्गेट भनेको 1070तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। पिएससिएल हेरौँ है त। अब पिएससिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि पिएससिएलमा पनि राम्रै ट्रेन्डमा छ, हायर हाईमै छ। अबको टार्गेट एरिया भनेको लगभग 390देखि 400सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ल, टिपिसी बाई भन्नुभएको छ, टिपिसी हेरौँ है त। टिपिसीमा पनि यो रेन्जमा बाई ठिकै नै छ। टिपिसी तपाईँले यो रेन्जमा पनि बाई एकुमुलेसन गर्नुहुन्छ भने राम्रै छ, बिस्तारै माथि जाँदैछ। अबको फर्स्ट सेलिङ टार्गेट भनेको 440 र सेकेन्ड टार्गेट भनेको 460को हेर्न सक्नुहुन्छ है। एसडिएचपिसी पनि भन्नुभएको छ है। एसडिएचपिसी, अब एसडिएचपिसीमा नि अप ट्रेन्डमै देखिएको छ, हायर हाईको ट्रेन्डमा छ, अहिले 253को रेन्जमा छ। सर्ट टर्म सेलिङ टार्गेट अबको भनेको 270सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ एसडिएचपिसीमा है। दोर्दी आरएचपिसी कति धेरै स्टकहरू लेख्नु भएको छ मिस्टर रोहन राणाजीले, एउटा एउटा स्टक लेख्नुहोस् कि एउटा कमेन्टमा है। दोर्दी भन्नुभएको छ, म दोर्दीलाई हेर्छु है। एउटैजनाले एउटै कमेन्टमा 10वटा स्टक लेख्नु भन्दा त्यति हेर्दा ठिक्क हुन्छ नि, तपाईँले पालै पालो लेख्नुहोस् है। अब दोर्दीमा पनि अहिले हेर्नुहुन्छ भने 391को रेन्जमा छ दोर्दी होइन। अब यसलाई ब्रेक गरेर माथि गयो भने अबको टार्गेट भनेको 340तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। यो रेटमा एचपिपिएल बाई गर्दा कस्तो होला भन्नुभएको छ है। एचपिपिएल ठिकै छ, अहिले 509को रेन्जमा छ। यो रेन्जको बाई एकुमुलेसन चाहिँ एचपिपिएल ठिकै हुन्छ, आत्तिनु पर्दैन। हाइड्रो वा अब कुन सेक्टरमा इन्भेस्ट गर्दा ठिक होला सर भन्नुभएको छ। तपाईँले सेक्टर एनालाइसिसको भिडियो त हेर्नु नै भएको छ होइन। एकेजेसिएल प्रफिट बुक गर्ने कि होल्ड गर्ने भन्नुभएको छ है। एकेजेसिएल हेरौँ है त। अब एकेजेसिएलमा पनि राम्रै छ, अझै वेट गर्नुहोस्, तपाईँको 440तिरको टार्गेट राख्दा हुन्छ। यसले पनि एउटा हायर हाईकै ट्रेन्डमा अगाडि बढिराखेको छ है। एकेजेसिएल 20 दिनको एमएलाई चाहिँ सपोर्ट लिएर त्यहाँभन्दा माथि माथि नै गइराखेको छ। त्यस कारणले गर्दा अहिले आत्तिहाल्नु पर्ने अवस्था चाहिँ देखिँदैन है। र अर्को साथीले भन्नुभएको छ झापा इनर्जी है। अब झापा इनर्जी आज अलिकति मुभ आउन चाहिँ सकेन त्यति धेरै, किन भन्दाखेरि अरू सेक्टरहरू बढ्यो नि त। तर पनि यो माथिल्लो रेन्जमै प्राइस चाहिँ बसेको छ है, 1429कै रेन्जमा छ। यो माथि सपोर्ट एरिया हो, यो रेन्जमा तपाईँले बाई एकुमुलेसन गर्ने हो भने यो राम्रै सपोर्ट एरिया हो होइन। त्यस कारणले गर्दा त्यस्तो आत्तिहाल्नु पर्ने अवस्था छैन होइन, योभन्दा माथि हुँदासम्म। अनि टार्गेट भनेको तपाईँले लगभग 1580-90तिरको टार्गेट चाहिँ राख्न सकिन्छ है। एनआरआइसी पनि भन्नुभएको छ साथीहरूले। एनआरआइसीमा पनि बिस्तारै आज सानो मुभ चाहिँ देखियो होइन, यो धेरै भयो अलिकति राम्रो मुभ नआएको। अब यहाँबाट बढेर गयो भने टार्गेट भनेको 1350सम्मको टार्गेट चाहिँ तपाईँले एनआरआइसीमा पक्कै पनि राख्न सक्नुहुन्छ, ठिकठाकै देखिन्छ है। ओएमपिएल भन्नुभएको छ, ओएमपिएल पनि हेरौँ है त। ओएमपिएलमा पनि यी सेक्टरहरूमा आज त्यति राम्रो मुभ नदेखिएको कारणले है, जुन अदर सेक्टरमा भयो यी पहिलाका जेनजी स्टकहरूमा चाहिँ अहिले त्यति धेरै मुभ नआएको कारणले मात्र हो। यिनीहरूमा पनि मुभ आउँछ, आत्तिनु पर्दैन होइन, किनभने अहिले सेक्टर रोटेट भइरहेछ नि त। अहिले हाइड्रोतिर चलिरहेछ, हाइड्रोको पनि लो प्राइसवाला हाइड्रो चलिरहेछ, आज कमर्सियल ब्याङ्क चल्यो, डेभलपमेन्ट ब्याङ्क चल्यो, सेक्टर रोटेट हुँदै आउँदा यो सेक्टर आइसके पछाडि यसमा पनि धमाका हुन्छ, आत्तिनु पर्ने अवस्था केही पनि छैन है। र यसको पनि ओएमपिएलको पनि टार्गेट भनेको तपाईँले 1420 भन्दा माथितिरको टार्गेटहरू चाहिँ राख्न सक्नुहुन्छ है। सम्पदा हेरौँ है त।
सम्पदामा पनि अहिले 900मा आएर क्लोजिङ दिएको छ होइन, 900को रेन्जमा छ। यो अझै पनि तल्लै रेन्जमा छ, अलिअलि बाई एकुमुलेसन गर्ने हो भने राम्रै जोनमा छ। 930 फर्स्ट टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 950तिरको टार्गेट चाहिँ तपाईँले यसमा पनि राख्न सक्नुहुन्छ। ओभरअलमा राम्रै छ, ठिकठाकै छ है। र त्यस कारणले गर्दा फेरि पनि म तपाईँहरूलाई लास्टमा के भन्न चाहन्छु भन्दा यो बुल मार्केटमा तपाईँहरू पनि पहिला तपाईँ लसमा हुनुहुन्छ अथवा राम्रो रिकभर गर्न सक्नु भएको छैन भने यो बेलामा तपाईँहरू क्लास अनि ग्रुपमा जोइन गर्नुभयो भने पक्कै पनि तपाईँहरूलाई राम्रै बेनिफिट हुनसक्छ। यदि तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने मैले फेरि पनि भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा डिटेलमा जानकारी लिन सक्नुहुन्छ। र अब नयाँ क्लास हाम्रो भोलि बेलुकाबाट सुरु हुँदैछ, तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने जोइन गर्नुहोस्, ट्रेडिङ ग्रुपमा पनि जोइन हुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभयो, भिडियोलाई लाइक गर्न नबिर्सनु होला। र फेरि पनि म रिक्वेस्ट गर्छु, यस्तै भिडियोको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गर्न चाहिँ नबिर्सनु होला। धन्यवाद।